बागमती प्रदेश अन्तर्गत दोलखा जिल्लामा पर्ने वैतेश्वर गाउँपालिका प्राकृतिक, धार्मिक र सांस्कृतिक रूपले सुसम्पन्न गाउँपालिका हो। दोलखा जिल्लाकै प्रसिद्ध पर्यटकीय धार्मिक स्थल वैतेश्वर महादेवको नामबाट नामाकरण गरिएको यो गाउँपालिका दोलखा जिल्लाको मध्य भागमा अवस्थित छ। मुलुक सङ्घीय संरचनामा गएपछि साबिकका क्षेत्रपा, नाम्दु, काभ्रे, गैरीमुदी र मिर्गे गाविसहरू मिलेर वैतेश्वर गाउँपालिका बनेको हो। यो गाउँपालिका 8वटा वडामा विभाजित छ। करिब 19,000 जनसङ्ख्या रहेको यस गाउँपालिकाको कुल क्षेत्रफल 80.41 वर्ग किलोमिटर रहेको छ। समुद्री सतहदेखि करिब 886 मिटरदेखि 3047 मिटरसम्मको उचाइमा रहेको गाउँपालिका प्रकृति, संस्कृति र इतिहासको सङ्गम भूगोलका रूपमा स्थापित पर्यटनको प्रचुर सम्भावना बोकेको नेपालकै एक नमुना पर्यटन क्षेत्र हो। गाउँपालिकाको सिमाना पूर्वमा जिरी नगरपालिका, पश्चिममा भीमेश्वर नगरपालिका, उत्तरमा गौरीशङ्कर र कालिन्चोक गाउँपालिका, त्यसैगरी दक्षिणमा तामाकोशी गाउँपालिकासँग जोडिएको छ। गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्र मैनापोखरी, नाम्दु र तामाकोशी बजारहरू हुन्। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, सामाजिक विविधता र सांस्कृतिक सम्पदाले भरिपूर्ण यस गाउँपालिकामा नेपालकै लोपोन्मुख जाति जिरेल, थामी, शेर्पा, छेत्री, ब्राह्मण, तामाङ, गुरुङ, मगर लगायतका जात जातिहरूको बसोबास रहेको छ। वैतेश्वर गाउँपालिका नेपालको राष्ट्रिय फूल लालीगुराँस, चिराइतो, पाँच औले, यार्सा गुम्बा र सर्पगन्धा लगायत जडीबुटीले पनि धनी छ। त्यसैले पनि यो गाउँपालिका पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। भौगोलिक रूपमा विकट भए पनि पर्यटनको सम्भावनाले यहाँको विकास थप तीव्र गतिमा अघि बढिरहेको छ। नेपालमा सङ्घीय शासन प्रणाली लागू भएपछि सङ्घीय संरचनाले देशका विभिन्न गाउँपालिका र नगरपालिकाहरूलाई आफ्नै स्तरबाट विकास निर्माणका कार्य अगाडि बढाउने अवसर दिएको छ। त्यसै अनुसार वैतेश्वर गाउँपालिकाले पनि पालिकाभित्र रहेका 8वटै वडाहरूमा थुप्रै विकास निर्माणका कामहरू गरिरहेको छ। विकासको सवालमा महत्त्वपूर्ण स्थान राख्ने वस्तु हो भौतिक पूर्वाधार विकास। गाउँपालिकाले छवि लामा जस्तो विकास प्रेमी प्रमुख पाएकाले पनि अहिले गाउँको विकासका सवालमा उल्लेख्य कामहरू भइरहेका छन्। त्यसो त ग्रामीण भौगोलिक क्षेत्र भएका कारण 2072 सालको भूकम्पले गाउँपालिकाका धेरै सडक पूर्वाधारमा क्षति गरेको थियो, जसका कारण स्थानीयलाई सडक यात्राका लागि निकै कठिनाई र जोखिम अवस्था झेल्नुपर्ने बाध्यता थियो। त्यसैले भूकम्पले ध्वस्त बनाएका सडक पुनर्निर्माणका लागि गाउँपालिकाले पहिलो प्राथमिकता दिएर काम गरिरहेको छ। त्यस्तै अहिले सम्पूर्ण वडाका टोल टोलमा सडक सञ्जाल जोडिएको छ। हाल गाउँपालिकाभित्र कुल 37 किलोमिटर सडक ढलान र पिच भइसकेका छन् भने 35 किलोमिटर गोरेटो बाटोको निर्माण पनि सम्पन्न भइसकेको छ। सडक सञ्जालको विकास भएसँगै स्थानीयको दैनिकीमा निकै सहजता आएको छ। त्यति मात्र होइन, गाउँमा मोटर बाटोको सुविधा पुगेपछि दुर्गम पहाडी बस्तीहरूमा माल सामान ढुवानी साथै स्थानीयलाई आउजाउ गर्न निकै सहज भएको छ। सँगै किसानलाई उत्पादित कृषि सामग्री बजारमा लगेर बिक्री गर्न पहिले जस्तो सकस छैन।
त्यसैगरी गाउँपालिकाले 8वटै वडाको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवन पनि तयार गरिसकेको छ।
सडकमा झनै गाउँपालिकाले गरेको 37 किलोमिटर जति सडक ढलान र पिच भइसकेको छ। गोरेटो बाटो 35-36 किलोमिटर जति भइसकेको छ। र खानेपानीमा एक घर एक धारा 75-80% जति भइसकेको छ। र हामीले यो जुन 81मा आएर चाहिँ हामीले नयाँ नौलो काम गरेको भनेको हाम्रो जुन गोपी खोला र तामाकोशीमा खावामा यहाँ वैतेश्वरको टोल टोलमा बजारमा सबैमा सिसी क्यामेरा जडान भएको छ। र हामीले स्वास्थ्यमा पटक पटक हामीले शिविरहरू पनि राखेको छ। हामीले स्वास्थ्यमा सबैमा जुन हाम्रो 24 घन्टा सेवा दिएको छ हाम्रो वैतेश्वर अस्पतालले 24 घन्टा सबैलाई सेवा दिएको छ। र कर्मचारी हामीले डाक्टरहरूलाई 24 घन्टा खट्नको लागि उहाँहरूको टिडियो यो जम्मै मिलाएको छ। हामीले 24 घन्टा बस्नेहरूलाई त्यस्तो पनि गरेको छ।
गाउँपालिकाबाट जनतालाई दिइने प्रशासनिक सेवा सुविधामा पनि निकै छरितो र चुस्त सेवा प्रदान हुँदै आएको छ। नागरिकको सहजताका लागि प्रत्येक ओडा तहबाटै राष्ट्रिय परिचय पत्र वितरण थालिएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता वितरणका लागि गाउँपालिकाको कार्यालयमै प्राइम बैंकको शाखा स्थापना गरिएको छ, जसले गर्दा वृद्ध वृद्धा तथा अशक्त नागरिकका लागि निकै सहज अनुभूत गराएको छ। यसका अलावा गाउँपालिकामा विद्यालय र स्वास्थ्य चौकीका सुविधायुक्त भवन पनि बनिरहेका छन्। गाउँपालिकामा अधिकांश पहाडी र भिरालो बस्ती भएकाले त्यस्ता स्थानहरूलाई पहिरोको जोखिमबाट जोगाउन बस्ती संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ, जस अन्तर्गत पहिरो खस्ने अधिकांश स्थानमा अहिले ग्याबिन वाल निर्माण र भल कटाउने लगायतका काम गरी सुरक्षित बनाइएको छ। भौगोलिक रूपमा विकट रहेकाले स्थानीय सरकार आउनु अघि वैतेश्वरका धेरै गाउँमा बिजुली बत्तीको सुविधा पुग्न सकेको थिएन। तर अहिले स्थानीय सरकारको आगमनपछि धेरै गाउँ बिजुली बत्तीको उज्यालोमा जोडिएका छन्। गाउँपालिकाले विद्युतीकरण अभियान मार्फत गाउँका हरेक टोल र बस्तीमा विद्युत विस्तार गरिसकेको छ। त्यस्तै गाउँ टोललाई उज्यालो र सुरक्षित राख्न सोलर बत्ती जडान गरिएको छ भने सडकहरूमा सीसी क्यामेरा जडान गरी गाउँको सुरक्षा बलियो पारिएको छ। त्यसैगरी खोलामा पुल नहुँदा एक गाउँबाट अर्को गाउँमा पुग्न कठिनाई भइरहेको कुरालाई मध्यनजर गर्दै खोलाका ठाउँ ठाउँमा झोलुङ्गे पुल निर्माण गरिएको छ, जसले अहिले स्थानीयलाई आउजाउ गर्न ठूलो राहत मिलेको छ। गाउँलेलाई पहिले मृत्यु संस्कार गर्न घाट नहुँदा समस्या थियो। अहिले पालिकाले तामाकोशी नदी क्षेत्रको सङ्गम चरणावती धाममा सुविधा सम्पन्न घाट निर्माण गरेको छ। गाउँपालिकाले खेलकुदको विकासलाई मध्यनजर गर्दै एक ओडा एक खेलमैदान कार्यक्रम सञ्चालन गरी प्रत्येक ओडामा हरेक किसिमका खेलकुद आयोजना गर्न मिल्ने गरी फराकिला खेल मैदान निर्माण गरेको छ। त्यस्तै गाउँमा मठ मन्दिर र गुम्बाहरूको पनि निर्माण चलिरहेको छ। समग्रमा बनिसकेका र बनिरहेका भौतिक पूर्वाधार निर्माणले वैतेश्वरको मुहार फेरिएको आभास हुन्छ।
यसैगरी कुरा गरौँ स्वास्थ्य क्षेत्रको। स्वास्थ्य सेवा आम जनताको आधारभूत आवश्यकता हो। त्यसैले पनि स्वास्थ्य सेवालाई आम नागरिकको पहुँचमा पुर्याउन गाउँपालिकाले कुनै पनि कसर बाँकी राखेको छैन। पालिकाभित्र रहेका 8वटै वडाका स्वास्थ्य चौकीबाट चुस्त दुरुस्त रूपमा स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। स्वास्थ्य केन्द्रहरूमा अत्यावश्यक औषधिको उपलब्धता र अन्य रोगको उपचारका लागि स्वास्थ्य सेवालाई थप गुणस्तरीय बनाउने कार्यमा गाउँपालिका हरदम लागिरहेको छ।
यहाँ चाहिँ हामीले चाहिँ ओपिडी 10:04 भने तापनि 8 बजेदेखि सुरु गरेको छ। तर त्यसमा पनि अब पछाडि आएको पेसेन्टहरूलाई पनि त्योभन्दा अघि पछि आएकोलाई नै हामीले ओपिडीकै सेवा सुविधा लिएर सञ्चालन गरिरहेछ। बिहानै आउनेलाई पनि बेलुका आउनेलाई पनि हामीले अब त्यो ओपिडी बन्द भएको छ भन्ने महसुस गर्न दिएको छैन। पालिकाले एक त बिमा सञ्चालन गरेको छ अनि प्राय पेसेन्टहरूलाई बिमाबाट नै धेरै नै उपचार भइरहेछ, आधीभन्दा बढी बिमाकै उपचार भइरहेको हुन्छ। र अब फ्रीमा पाउने औषधिहरू पालिकाले नै उपलब्ध गराइदिएछ।
त्यस्तै पालिकाले गाउँमै प्रसुति केन्द्र अर्थात् बर्थिङ सेन्टर स्थापना गरी सेवा दिन थालेपछि महिलाहरूले गाउँमै सुरक्षित रूपमा प्रसुति सेवा पाइरहेका छन्, जसका कारण सुत्केरी आमा र बच्चाले समयमा सेवा नपाएर अकालमा ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। त्यस्तै गाउँपालिकामा रहेका स्वास्थ्य चौकीहरूबाट ओपिडी सहित सुविधा सम्पन्न ल्याबहरू सञ्चालनमा छन्। जनतामा स्वास्थ्य सेवाको पहुँच विस्तार गर्दै समय समयमा मोतीबिन्दु, पाठेघरको मुखको क्यान्सर र अन्य रोगहरूको लागि गाउँपालिकाले निशुल्क स्वास्थ्य परीक्षण र शिविर पनि सञ्चालन गर्दै आइरहेको छ। यसबाट आर्थिक अवस्था कमजोर भएका नागरिक, अपाङ्गता भएका व्यक्ति र वृद्ध वृद्धा लाभान्वित भएका छन्। त्यस्तै आर्थिक अवस्था कमजोर भएका बिरामीका लागि गाउँपालिकाले निशुल्क एम्बुलेन्स सेवा पनि उपलब्ध गराउँदै आइरहेको छ। समग्रमा वैतेश्वर गाउँपालिकावासीले स्वास्थ्य केन्द्रहरूबाट गुणस्तरीय स्वास्थ्य सेवा पाइरहेका छन्। त्यस्तै कृषि क्षेत्रको कुरा गर्दा वैतेश्वर गाउँपालिकाका अधिकांश नागरिक कृषि पेसामा संलग्न छन्। त्यसैले गाउँपालिकाले निर्वाहमुखी कृषिलाई व्यवसायीकरण गर्नका लागि मल, तरकारी, बिउ, कीटनाशक औषधि वितरण गर्दै आइरहेको छ। गाउँपालिकाले युवाहरूलाई कृषिमा आकर्षित गर्नका लागि गाई, भैँसी र बाख्रा पालनमा विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
कृषिमा काम उत्पादन गर्नको लागि चाहिँ सजिलै सहजीकरण चाहिँ वैतेश्वर गाउँपालिकाले गर्दै जानुभएको हुनाले हामीले चाहिँ कृषकहरूले अहिलेसम्म भनेको सहजीकरण पाइराखेका छौँ होइन। अब त्यो भयो हुनाले चाहिँ अब म के भन्छु भनेदेखि यहाँका सबैले आफ्नो आफ्नो भूभाग हेरेर कुन भूभागमा के उत्पादन हुन्छ त्यो पनि के अरे पालिकाले दिनुहुन्छ। त्यो चाहिँ हाम्रा दाजुभाइहरूले आफूले के पहिलो कुरो त आफूले चाहिँ के गर्नु पर्यो भनेदेखि कृषि फर्म दर्ता गर्नु पर्यो। फर्म मार्फतबाट चाहिँ एउटा समूह बनेर अथवा टिम बनेर त्यसरी चाहिँ काम गर्नुपर्छ।
म चाहिँ विगत 21 वर्ष अगाडिदेखि गोलभेडा खेतीमा आबद्ध रहेको छु। मैले जुन जे गरेँ यही गोलभेडाबाटै मैले काम, छोराछोरी पढाउने कुराहरू भए, घर व्यवस्थापनका कुराहरू भए, सहकारी बचत गर्ने कुराहरू भए, जति समस्याहरू आउँछन् मैले विगत 21 वर्ष अगाडिदेखि नै गोलभेडा खेतीबाट जीविकोपार्जन गर्दै आएको छु। र गोलभेडा खेतीको लागि गाउँपालिकाबाट हामीलाई सिँचाइ पोखरीको त्यतिखेर कच्चा थियो हाम्रो, माटाले प्लास्टिक पोखरी थियो। अहिले आएर चाहिँ के भने गाउँपालिकाले हामीलाई एउटा सिमेन्टेड ट्याङ्की लगभग कति 40,000 लिटर हो क्यारे है, 40,000 लिटर बराबरको ट्याङ्की व्यवस्थापन गरेको छ। अनि त्यसबाट लाने लाइनलाई पाइपको सहयोग भएको छ।
हरेक टोल टोलमा कृषि सडक निर्माण भएकाले किसानले उत्पादन गरेका तरकारी, फलफूल र दुग्ध उत्पादनहरू बजारसम्म पुर्याउन निकै सहज भएको छ।
वैतेश्वर गाउँपालिका आलु, फापर र किवी खेतीका लागि उपयुक्त ठाउँ भए पनि यहाँ सिँचाइको अभाव थियो। तर अहिले सिँचाइको अभाव रहेका ठाउँहरूमा गाउँपालिकाले नहर र कुलो बनाइरहेको छ। यसबाट किसानहरू लाभान्वित भई कृषि उत्पादन बढ्ने अपेक्षा गरिएको छ। त्यस्तै गाउँपालिकाले पशुमा लाग्ने खोरेत, लम्पी सिकित लगायत अन्य रोगहरूको निशुल्क खोप र उपचार गर्दै आइरहेको छ भने तरकारी बाली नालीमा लाग्ने रोगहरूको पहिचान गर्दै त्यसको निराकरणका लागि स्वास्थ्य प्राविधिक टोली पनि परिचालन गर्दै आइरहेको छ। गाउँपालिकाको पहलले अहिले गाउँमै पशुपालन, तरकारी उत्पादन तथा रैथाने बाली संरक्षणमा युवा पिँढी समेत उत्साहित भएर लागेका छन्। वैतेश्वर गाउँपालिकामा हाल भइरहेका विकास निर्माणका कामहरूमध्ये शिक्षा क्षेत्र प्रमुख प्राथमिकतामा पर्न गएको छ। गाउँपालिकाका अध्यक्ष छवि लामाले गाउँको भविष्य जनताको शैक्षिक स्तरमा निर्भर हुन्छ भन्ने कुरा राम्रोसँग बुझेका छन् र उनको यो उद्देश्यमा सबै जनप्रतिनिधिहरूले पनि साथ दिएका छन्। जस अनुरूप गाउँपालिकाले शिक्षा क्षेत्रको विकासमा प्राथमिकताका साथ काम गरिरहेको छ। गाउँपालिकामा 8वटा माध्यमिक विद्यालय र 19वटा निम्न माध्यमिक विद्यालयहरू छन्। ती विद्यालयहरूमा अहिले विद्यार्थीहरूले सुविधा सम्पन्न भवनमा बसेर अध्ययन गर्न पाइरहेका छन्। गाउँपालिकाले टाढा टाढाबाट हिँडेर विद्यालयमा पढ्न आउने विद्यार्थीहरूका लागि विद्यालयमै खाजाको व्यवस्था पनि गरेको छ। शिक्षा प्रणालीलाई अझ प्रभावकारी बनाउन डिजिटल प्रविधि मार्फत पठन पाठन सुरु गरिएको छ, जसले गर्दा विद्यार्थीहरूलाई आधुनिक शिक्षासँग जोड्ने प्रयास भएको छ। शिक्षामा सबैको समान पहुँच होस् भन्ने उद्देश्यका साथ गाउँपालिकाले विशेष ध्यान दिएको छ। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ भने उच्च शिक्षाका लागि पनि आवश्यक सहयोग गरिँदै आएको छ। विद्यार्थीहरूको क्षमता अभिवृद्धिका लागि विद्यालयहरूमा विविध अतिरिक्त क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। खेलकुद, नाचगान, चित्रकला, वक्तृत्वकला, विज्ञान प्रदर्शनी जस्ता कार्यक्रमहरू मार्फत उनीहरूको प्रतिभा पहिचान गर्ने र प्रोत्साहन दिइने गरिएको छ। शिक्षाको भौतिक पूर्वाधार विकासमा पनि गाउँपालिकाले कुनै कसर बाँकी राखेको छैन। विद्यालय भवन निर्माण, घेराबार लगाउने काम, बाल मैत्री कक्षाकोठा निर्माण लगायतका कामहरूमा गाउँपालिकाले ठोस प्रगति गरेको छ। यसरी वैतेश्वर गाउँपालिकाले शिक्षा क्षेत्रलाई समृद्ध बनाउँदै शिक्षित, सक्षम र उज्यालो भविष्यतर्फ उन्मुख समाज निर्माण गर्ने दिशामा सक्रियतापूर्वक अगाडि बढिरहेको देखिन्छ। वैतेश्वर गाउँपालिका प्राकृतिक सौन्दर्य, धार्मिक महत्त्व र सांस्कृतिक सम्पदाले भरिएको अत्यन्तै सुन्दर गाउँपालिका हो। यहाँका विभिन्न स्थलहरू धार्मिक आस्थाका साथै पर्यटकीय आकर्षणका रूपमा चिनिन्छन्। विशेष गरी कर्कलेश्वर गुफा, कालाघारी झरना, हनुमन्ते डाँडा, बैती मन्दिर र कैलेश्वर महादेव जस्ता स्थलहरू पर्यटकको मुख्य आकर्षण बन्न पुगेका छन्। यी मध्ये कर्कलेश्वर गुफा विशेष चर्चित छ। यो गुफा घना जङ्गलको बीचमा रहेको छ, जसले यसलाई अझ रहस्यमय र रमणीय बनाएको छ। गुफाभित्र भगवान शिव, गणेश र माता पार्वतीका प्राकृतिक रूपमा बनेका आकृतिहरू देख्न सकिन्छ। अझ विशेषतः ती मूर्तिहरूमाथि युगौंदेखि गाईको थुनबाट झैँ पानी टप्किरहेको जस्तो देखिने दृश्यले गुफालाई एकदमै अद्भुत बनाएको छ। त्यस्तै हरियालीले ढाकिएको रमणीय हनुमन्ते डाँडामा पनि देश विदेशबाट पर्यटकहरू पुग्ने गरेका छन्। यहाँको शान्त वातावरण, हरियाली जङ्गल र टाढासम्म देखिने पहाडहरूले जो कोहीलाई मोहित बनाउँछ।
गाउँपालिकाले यहाँको पर्यटन सम्भावनालाई भौतिक पूर्वाधारको विकाससँग जोडेर अघि बढाइरहेको छ। गाउँपालिकाले आठवटै वडामा रहेका देवी देवताका पुराना मन्दिरहरू, ऐतिहासिक गुम्बाहरूको संरक्षण तथा मर्मत सम्भारको काम पनि निरन्तर गरिरहेको छ। यसले धार्मिक पर्यटनलाई पनि अगाडि बढाउन सहयोग पुर्याएको छ। स्वच्छ खानेपानी पिउनु हरेक नागरिकको आधारभूत अधिकार हो। यही कुरालाई ध्यानमा राखेर वैतेश्वर गाउँपालिकाले सबै जनतालाई सहज रूपमा खानेपानी पुर्याउने लक्ष्यका साथ विभिन्न कामहरू गरिरहेको छ। कुनै बेला खानेपानीका लागि निकै सास्ती भोग्नुपर्ने गाउँहरूका घर घरमा अहिले पानीको सहजता पुगेको छ।
लगभग लगभग एक घर एक धारो भइसकेको छ। कुनै कुनै ठाउँमा एक दुईवटा कमी कमजोरी भयो होला छुट्टै ठाउँमा। र अहिले चाहिँ हामीलाई बहुत सुविधा भएको छ, किनभने ठ्याक्कै घरनेरि धारो छ, धाराबाट पानी थापेर पाएको छ, ड्रम बाल्टीमा ल्यायो ट्याक्क खन्यायो। अब पहिला चाहिँ हामी यहाँबाट निकै लगभग लगभग होला 100 मिटर जति होला यहाँ तल जानु पर्थ्यो, त्यहाँबाट बोकेर ल्याउने चलन थियो, अनि त्यसरी खाएका थियौँ। अहिले धेरै सुविधा भएको छ पानीको।
गाउँमा विभिन्न खानेपानी आयोजना निर्माण गरी पाइपलाइन विस्तार गरेर घर घरमा पानी पुर्याउने व्यवस्था मिलाइएको छ, जसले गर्दा स्थानीय बासिन्दाहरूले शुद्ध र सुरक्षित खानेपानी प्रयोग गर्न पाएका छन् भने गाउँका धेरै परिवारहरूले घरको करेसाबारीमा तरकारी लगाउन, नुहाउन, कपडा धुन र गाईबस्तुलाई पानी खुवाउन पनि सजिलै पाएका छन्।
हाम्रो त्यो घर घरमा धारा छ हेर्नुहोस्, त्यो हुँदाखेरि हामीले अब जति बेला सधैँ दिनभरि रातभरि पानी नआए पनि सर्टेन टाइमको लागि पानी आउँछ, त्यो बेला हामीले त्यो पानी युज गर्न पाएका छौँ। हामीले खानेपानी लिनको लागि 300 मिटर धाएर जानु परेको छैन, डोकोमा बोतल राखेर गाग्री राखेर लिन जानु परेको छैन। अनि त्यही हामीले धाराको पानी कलेक्ट गरेर हामीले चाहिँ आफ्नो करेसाबारीमा तरकारी फलफुलहरू पनि रोपेर खान पाएका छौँ। अब त्योभन्दा अगाडि त्यो सम्भव थिएन। अहिले हामी आफ्नो बारीमा काँक्रा फलाउँछौँ, फर्सी फलाउँछौँ, प्याज फलाउँछौँ, लसुन फलाउँछौँ। त्यो खानेपानी नै हामीले त्यो चाहिँ कलेक्ट गरेर आएको टाइममा त्यो हामीले बारीमा लगाएर चाहिँ त्यो हामीले तरकारी फलफुलहरू खान पाएका छौँ।
पानी लिन हजुर गाग्रो डोकामा गाग्रो हालेर झन्डै आधी घन्टा जस्तो हिँड्नुपर्छ। हेर्नुहोस्, अब अहिले चाहिँ अब एक धारो एक घर एक धारो अहिले राम्रो छ सर। यो चाहिँ के भने गाउँपालिकाले दिएको अहिले राम्रो छ, सहज छ अहिले।
पहिले केही ठाउँहरूमा विशेष गरी वर्षायाममा पानीको अभाव हुने गर्थ्यो। यस समस्याको समाधानका लागि गाउँपालिकाले वर्षाको पानी ट्याङ्कीमा सङ्कलन गर्ने प्रयास पनि थालेको छ। गाउँपालिकाले खानेपानीका क्षेत्रमा गरेका यी कामहरूले वैतेश्वरका जनतालाई धेरै राहत मिलेको छ। खानेपानीसँगै पालिकाले सरसफाइमा पनि विशेष ध्यान दिएको छ। विशेष गरी सडकमा ढल व्यवस्थापनलाई पूर्ण रूपमा व्यवस्थित गरेर सडकहरू ढलान तथा पिच गरिएका छन्। सरसफाई र ढल व्यवस्थापनले गर्दा मैना पोखरी बजारको सुन्दरता बढेको छ। सरसफाईको क्षेत्रमा गरिएका कामहरूले समुदायको स्वास्थ्य र जीवनशैलीमा पनि सकारात्मक प्रभाव पारेको छ। वैतेश्वर गाउँपालिकाले स्थानीय स्तरमै महिलाहरूलाई स्वरोजगार बन्न सहयोग गर्न सिलाइ बुनाई, अचार बनाउने, साबुन बनाउने जस्ता सिपमूलक तालिमहरू प्रदान गरिरहेको छ। यस्ता तालिमहरूबाट महिलाहरूले सिप सिकेर आम्दानी गर्न थालेका छन्। अपाङ्गता भएका व्यक्तिहरूले पनि यस्ता तालिमबाट लाभ लिइरहेका छन्, जसले उनीहरूमा आत्मनिर्भरता र थप आत्मविश्वास बढाएको छ। त्यस्तै गाउँपालिकाले युवाहरूलाई पनि गाउँमै स्वरोजगार बन्न प्रेरित गरिरहेको छ।
जुन रोजगारी होस्, सबै टोल टोलमा सिलाइ बुनाइको तालिम गरिसकेको छ र अचार बनाउने, साबुन बनाउने, सबै हामीले ठाउँ ठाउँमा यो ब्युटी पार्लर्सहरू, ड्राइभरिङ सेन्टर, ड्राइभर पनि सबैलाई तालिम दिनको लागि, प्रशिक्षण दिनको लागि सबै हामीले ठाउँ ठाउँमा टोल टोलमा सुरु गरेको छ हामीले यो 8 वडामा।
विशेष गरी विदेशबाट फर्किएका युवाहरूलाई कृषिमा आकर्षित गर्न उन्नत जातका किवीका बिरुवा र आलुको बिउ निशुल्क वितरण गर्दै आएको छ। यस पहलबाट धेरै युवाहरू कृषिमा व्यावसायिक रूपमा संलग्न हुन थालेका छन्। गाउँपालिकाबाट प्राप्त यस्ता सेवा सुविधाहरूले स्थानीय जनतालाई आत्मनिर्भर बनाउँदै लगेको छ। त्यसैगरी शिक्षा, स्वास्थ्य, कृषि, सडक, खानेपानी र संस्कृति लगायतका क्षेत्रमा पनि गाउँपालिकामा समुचित विकास भइरहेको छ।
विकास निर्माणका कार्यहरू कृषि, सहकारी, स्वास्थ्य, विद्यालय, सिँचाइ अनि पूर्वाधार विकासका कार्यक्रमहरू धेरै भएका छन्। यसमा गाउँपालिकाको पनि धेरै सपोर्ट सहयोग मिलेको छ र म आफैले पनि धेरै काम गरेको छु। र जस्तै मैले धेरै गरेका कामहरूमध्येमा 50 लाखको खानेपानी ट्याङ्की, गोलो ट्याङ्की अनि विद्यालयमा लगभग 11 करोडको चाहिँ विद्यालय नयाँ नमुना हनुमन्तेश्वर मावि नमुना बनेको छ। यसै गरी महिनाभरि बर सडकको पूर्वाधार विकासमा महिनाभरि बर सडकको आधीभन्दा बढी चाहिँ स्तर उन्नति भएर पिच र ढलान भइसकेको छ। अब फेरि सङ्घीय सरकारबाट मेरै पहलमा चाहिँ 3 करोड पैसा विनियोजन भइसकेको छ। यसमा पनि हामी समापन गर्न चाहन्छौँ। र यसै गरी कृषि फर्म अनि सिँचाइको लागि, गाउँलेहरूको सिँचाइको लागि 7 करोडको दुईवटा अत्यन्तै महत्त्वपूर्ण सिँचाइ कुलो बनेका छन्। यी चाहिँ सामान्य कुरा हुन्। अनि स्वास्थ्य चौकी यहाँका पूर्वाधारहरूमा वैतेश्वर गाउँपालिका वडा नम्बर 4 जहिले पनि निरन्तर आफ्नो विकासको गतिलाई अगाडि बढाउन चाहन्छ।
एक वडा एक उत्पादनमूलक योजना प्रदेशले 40 लाख हालेर पालिकाले 13 लाख अनि उपभोक्ताबाट 13 लाख गरेर 66 लाखको योजना गरिरहेछौँ कृषि उसमा किबी कार्यक्रममा। त्यसपछि सिँचाइ यो तल पाकु खोला धुम्बर टुनीबाट सिँचाइ निर्माण हुँदैछ। अनि रोड जोरमाने सडक मेरो कार्यकालमा 3 किलोमिटर ढलान भइरहेछ। स्वास्थ्य बनिरहेछ, विद्यालय भवन बनिरहेछ, अनि गोरेटो बाटो बनिरहेछ। अनि खानेपानीतर्फ एक घर एक धारा मेरो अभियान थियो, त्यसमा बनिरहेछ। पुरानो साबिक 1 नम्बर वडाको प्रायःजसो एक घर एक धारा र 3मा पुरै बनिसकेको छ। यसपाल 60वटा एक घर एक धाराको 60वटा धारा निर्माण भइसकेको छ। फेरि पनि निर्माण हुने कुरा जारी छ।
गाउँपालिकाका प्रमुख छवि लामाले जनताको आवश्यकता र चाहनालाई बुझेर विकासका कामलाई प्राथमिकतामा राखी योजनाबद्ध रूपमा अगाडि बढाइरहेका छन्। उनले थालेका विकासका कामको चित्त बुझाइले नै हुन सक्छ उनीप्रति जनताको भरोसा र विश्वास बढ्दै गएको छ। कम बजेटमा पनि ठूला विकास निर्माणका योजना सम्पन्न गर्दै प्रमुख लामा उदाहरणीय जनप्रतिनिधिका रूपमा चिनिँदै गएका छन्। गाउँपालिकाको समग्र विकास र परिवर्तनका लागि अध्यक्ष लामासँगै अन्य जनप्रतिनिधिहरू पनि हातेमालो र सहकार्य गरेर अघि बढिरहेका छन्।
विशेष गरी चाहिँ हामीले महिलालाई धेरै जोड दिएका छौँ। महिलालाई नै विशेष गरेर बाटोहरूको निर्माणमा, खानेपानीको निर्माणमा पनि महिला अध्यक्ष राखेर काम गरेका छौँ। महिलाहरूले अलि राम्रो काम गर्ने, प्रभावकारी काम गर्ने भएको हुनाले चाहिँ महिलालाई विशेष जोड दिएको। आफू पनि महिला भएर, हुन त सबै पुरुषहरू पनि छन्। अनि हामी चाहिँ यसमा चाहिँ मेन चाहिँ हाम्रो खानेपानी, गोरेटो बाटो अनि यो पिचे ढलान सबै प्रायः ती वडाहरूमा सबै ढलानको कामहरू भइरहेछ, खानेपानीको काम भइरहेछ, एक घर एक धारा निर्माण भइरहेछ। महिला सुत्केरी महिलाहरूलाई अरूले चाहिँ अन्डाहरू यताउति दिनुभएको छ। मैले चाहिँ मेरो सुत्केरी महिलाहरूलाई चाहिँ खानासाना बनाउन सजिलो होस्, उहाँहरूको टाइम लस नहोस्, समयमा होस् भनेर मैले विद्युतीय चुलो प्रदान गर्दैछु। अब यो अन्तिम यही 25-26 गतेदेखिबाट यो अन्तिमदेखि। अरू त यस्तै हो, समग्रमा विकास छ, सबै खुसी नै छन्।
हाम्रा विकास निर्माणका कार्यहरू राम्रो भइरहेका छन्।
र स्टोन सोलिङदेखि लिएर पिचिङ कार्यहरू पनि हाम्रो वैतेश्वर गाउँपालिकामा काम भइरहेछन्। र लगभग हामीले यो वैतेश्वर गाउँपालिकामा उपभोक्ता समितिको मार्फत गरिएको एउटा काममा बाँकी रहेको एउटा विष्णु मावि मात्रै बाँकी रहेको छ। विष्णु माविको काम पनि लगभग यही आर्थिक वर्षमा सुसम्पन्न हुने मैले अपेक्षा लिएको छु। विकास निर्माणमा वैतेश्वर गाउँपालिका चाहिँ अग्रणी रूपमा रहेको हजुरलाई अवगत गराउन चाहन्छु।
सबै जनप्रतिनिधिको सामूहिक प्रयासले वैतेश्वर गाउँपालिका दिन प्रतिदिन समृद्ध, सक्षम र व्यवस्थित बन्दै गइरहेको छ।